फुटबलमा टु निल थ्योरीको बारेमा त धेरैले सुनेकै होला। टु निल थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ जब कुनै पनि टिम टु निल एडभान्टेजमा हुन्छ, त्यो बेला चाहिँ सबैभन्दा भल्नरेबल स्टेटमा हुन्छ। तर मोस्ट अफ the केसेसहरूमा टु निल जितिरहेको टिमले जित्छ नि। यो थ्योरी कुन बेला लागु हुन्छ त भन्दाखेरि चाहिँ जब इक्वल्ली कम्पिटेटिभ टिम र इक्वल्ली थ्रेट दिने टिमहरूको बिचमा क्ल्यास भइरहेको बेलामा चाहिँ टु निल थ्योरीले एक्चुअलमा काम गर्छ। किन भन्दाखेरि चाहिँ टु निल जितिरहेको टिमलाई एउटा साइकोलोजिकल एडभान्टेज फिल हुन्छ, हामीले जितिसक्यौँ जस्तो फिल हुन्छ। वान निल जस्तो हुँदैन, वान निलमा अलिकति कम्प्याक्ट खेल्नुपर्ने हुन्छ। अपोनेन्टले पनि वान निल भएको केसमा त ओके, एक गोल त हो, फर्काइहालिन्छ नि भन्ने हुन्छ। बट टु निल भएको केसमा अपोनेन्टलाई पनि ओहो, टु निल छ यार, फर्काउनु गाह्रो हुन्छ भन्ने हुन्छ र आफूलाई पनि ए ढुक्क टु निल हो भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब उनीहरूले अपोनेन्टले केही गरी एक गोल फर्कायो भने टोटली मोमेन्टम उनीहरूतिर सिफ्ट भएर उनीहरूले गेम जित्न जान्छन् या फिर ड्रसम्म भए पनि गर्छन्। त्यो हो मेन टु निल थ्योरी। टु निल थ्योरीलाई भ्यालिडिटी दिनको लागि धेरैवटा इक्जाम्पल नभए पनि फ्यु इक्जाम्पलमा हामीले देखेका छौँ। रिसेन्ट टाइममा अस्ति एथलेटिको मड्रिड भर्सेस बार्सामा टु निल थ्योरी एक्चुअली काम गरेको थियो। एथलेटिको मड्रिडले टु निल जितिरहेको बेलामा एक गोल खाएपछि मोमेन्टम टोटल्ली बार्सातिर सिफ्ट भएको थियो र बार्साले जितेको थियो। वर्ल्ड कप फाइनलमा पनि अर्जेन्टिना भर्सेस फ्रान्समा नै टु निल पछि 2-2 भएको थियो। त्यस्तो इन्स्ट्यान्सेसहरू हामीले देखेको हुन्छौँ। म चाहिँ बिलिभ गर्छु, म चाहिँ आफ्नो टिम टु निल अप भएको बेलामा अलिकति भल्नरेबल छ है भन्ने फिल गर्छु, म चाहिँ साँच्ची नै फिल गर्छु। तर युजल्ली यदि डोमिनेन्ट टिम छ भने टु निल भनेको विन जस्तै हो। तर कतिवटा केसमा चाहिँ डिल सिल गऱ्यो भनेर ढुक्कले खेल्नाले गर्दाखेरि चाहिँ त्यसको रिपर्कसनहरू भोग्नु परेको हुन्छ। So I believe in 2-0 theory, but त्यति साह्रो भ्यालिडिटी दिनको लागि ह्युज नम्बर अफ प्रुफ्सहरू चाहिँ छैन।